प्रधानमन्त्री बालेन शाहको रफ्तार देखेर कर्मचारी भागे भन्ने भाष्य अहिले सामाजिक सञ्जालमा चलिरहेको छ। तर सिंहदरबारको वास्तविक कथा अर्कै छ। कर्मचारी भागेका छन्, तर बालेन शाहको डरले होइन, सरकार आफैले ल्याउन खोजेको संघीय निजामती सेवा ऐनको मस्यौदाले कर्मचारी तन्त्रभित्र यस्तो कम्पन पैदा गरेको छ कि कतिपयले जागिरको अन्तिम दिन कुर्नुभन्दा पहिले नै राजीनामा बुझाउन सुरक्षित ठानेका छन्। असार महिनाको पहिलो 9 दिनमै 54 कर्मचारीले राजीनामा दिएका छन्। यो संख्या सामान्य होइन। विगतको औसत हेर्दा 9 दिनमा करिब 22 जनाले मात्रै राजीनामा दिने गर्थे। अहिले त्यो संख्या दोब्बरभन्दा धेरै पुगेको छ। प्रशासनिक वृत्तमा यसलाई सामान्य संयोग मानिएको छैन। राजीनामा दिनेहरूको सूची हेर्दा पनि सन्देश स्पष्ट छ। 3 सहसचिव, 5 उपसचिव, 3 शाखा अधिकृत र अन्य कर्मचारीले बाटो रोजेका छन्। अर्थात् निर्णय लिने तहका कर्मचारी समेत सम्भावित कानुनी व्यवस्थाप्रति ढुक्क देखिएका छैनन्। कर्मचारीहरूलाई सबैभन्दा बढी झस्काएको विषय 30 वर्षीय सेवा अवधि हो। प्रस्तावित विधेयकमा 30 वर्ष सेवा पूरा गरेपछि अनिवार्य अवकाश दिने र त्यसपछिको अवधि पेन्सन गणनामा नजोडिने चर्चा छ। यही कारण धेरै कर्मचारीले अहिले नै राजीनामा दिएर विद्यमान कानुन अनुसारको सुविधा सुरक्षित गर्न खोजेको बुझिन्छ। हाल निजामती सेवामा 30 वर्षभन्दा बढी सेवा अवधि भएका कर्मचारीको संख्या 5258 छ। 55 वर्ष उमेर नागेको संख्या 7224 छ। अझ सेवा अवधि र उमेर दुवै सीमा पार गरिसकेका कर्मचारी 3072 जना छन्। यी तथ्याङ्कले देखाउँछ कि प्रस्तावित व्यवस्थाले सीमित होइन, ठूलो समूहलाई असर गर्न सक्छ। अहिलेको कानुन अनुसार पेन्सन गणना गर्दा कुल सेवा अवधि र अन्तिम तलबलाई आधार बनाइन्छ। तर नयाँ व्यवस्थामा 30 वर्षभन्दा माथिको सेवा गणना नहुने हो भने 35 वर्ष वा 40 वर्षसम्म सेवा गरेका कर्मचारीको 5 देखि 10 वर्षसम्मको योगदान एकै झट्कामा हराउने अवस्था हुन सक्छ। त्यसमाथि अवकाशपछि एक श्रेणी माथिको सुविधा दिने व्यवस्था हटाइए पेन्सन रकम झन खुम्चिनेछ। यसैले अहिले कर्मचारीहरू कार्यालयभन्दा बढी आफ्नै भविष्यको हिसाब किताब गर्न व्यस्त देखिन्छन्। ऐन अझै बनेको छैन। कानुन मन्त्रालयमा छलफल चलिरहेको छ। मन्त्रिपरिषद र संसदको प्रक्रिया बाँकी छ। तर ऐनको एउटा मस्यौदाले मात्रै प्रशासनिक संयन्त्रमा यस्तो तरङ्ग पैदा गरेको छ कि कर्मचारीहरू पर्ख र हेरको अवस्थामा छैनन्। सिंहदरबारमा अहिले एउटा सन्देश स्पष्ट सुनिन थालेको छ। ऐन आउला कि नआउला, तर सुविधा घट्ने संकेत देखिएपछि कर्मचारीले जोखिम लिन चाहेका छैनन्। त्यसैले कार्यालयका कुर्सी खाली हुन थालेका छन्। सरकार सुधारको भाषण गरिरहेको छ, कर्मचारी भने निस्कने ढोका खोजिरहेका छन्। प्रशासनभित्रको यही बेचैनी अहिलेको सबैभन्दा ठूलो कथा बनेको छ।